Praise the Lord, praise the Lord, hallelujah. सबैलाई जय मसीह, शालोम भन्न चाहन्छु। आज तपाईँहरू सबैजनालाई यसरी फेरि भेट्न पाउँदाखेरि म अत्यन्तै हर्षित छु, खुसी छु है। अनि शोभा नानुले एकदमै मेरो वचनसँग मिल्ने वचन सेयर गर्नुभएको छ अनि हामी सुन्नेछौँ। प्रोफेटिक छ। प्रेज the lord है। अनि हाम्रो शुभम भाइले पनि हामीलाई परमेश्वरको नजिक डोर्याउनु भएको छ। म धन्यवादी छु। प्रेज the lord है। विशेष धन्यवाद पास्टर डेभिड दाजुलाई, उहाँले सधैँ मलाई यो मौका आजको दिनसम्म दिइराख्नु भएको छ। अनि मेरो परमेश्वरलाई पनि धन्यवाद है। अनि यहाँ जतिजना पास्टरहरू आउनुभएको छ, हाम्रो विकास नेपाली हुनुहुन्छ होला दाजु, इभान रोबर्ट, त्यसै गरी ड्यानियल शाह अनि अरू गुरुआमाहरू पनि हुनुहुन्छ भने म सबैलाई जय मसीह भन्छु। अनि विशेष मेरो ग्लोबल परिवारलाई जय मसीह, जसले मलाई यति धेरै सपोर्ट गर्नुभयो है, प्रार्थनामा मलाई कभर गर्नुभयो। प्रेज the lord. अनि हाम्रो तारा बहिनी आज हुनुहुन्छ। तारा बहिनीलाई म एउटा वचन पढ्न दिनेवाला छु। तारा बहिनी हुनुहुन्छ भने भिडियोमा आउनुहोला अनि सबैजनालाई भिडियोमा आउनलाई म आग्रह गर्न चाहन्छु। प्रेज the lord. परमेश्वरले यो हप्तामा दिनुभएको आशिष म तपाईँहरूलाई आज बाँड्न गइरहेको छु। प्रेज the lord है। एकदमै खुसी छु म तपाईँहरू सबैजनालाई देखेर। हुन्छ, म छोटो प्रार्थना गरेर परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। विष्णु भाइ सन्चै हुनुहुन्छ? प्रेज the lord, हालेलुया है। ल हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। र गत हप्ता हामीले यशैयाको पुस्तकबाट हेर्दै थियौँ अनि आजको यो वचन प्रभु, यो वचन यो अध्यायलाई नसिद्धिकन तपाईँले अगाडि जान अनुमति दिनु भएन प्रभु। त्यस कारणले आज हामी यो वचन यो मण्डलीको सामुन्ने ल्याएको छौँ, जुन वचन एकदमै मण्डलीलाई आजको दिनमा खाँचो छ प्रभु। अनि तपाईँको पवित्र आत्माको निम्ति धन्यवाद। साँच्चै नै हितोपदेश 8:13 र 14मा हामी हेऱ्यौँ भने परमप्रभुको भय मान्नेले चाहिँ दुष्ट कुराहरूलाई घृणा गर्दछ भनेर भन्नुभएको छ। साँच्चै नै परमेश्वरले अहङ्कारका कुरा, अभिमानको कुरा, खराब कुराहरू अनि भड्काउने कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तर असल सरसल्लाह, उचित फैसला, समझ शक्ति, त्यो शक्ति अनि सामर्थ्य केवल प्रभु येशू ख्रीष्टबाट आउँदछ। प्रेज the lord, हालेलुया। प्रभु, आजको वचनमा तपाईँ विराजमान हुनुभएको होस् र सुरुदेखि अन्तिमसम्म हामीलाई गाइड गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। हाम्रो तारा बहिनी आइसक्नु भएको छ। हुन्छ, तारा बहिनी आउनुभएको छ भने हामी आज यशैयाको 22को हामी वचन हेर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ भने उहाँले पढ्नुहुन्छ, नभए म आफै स्वयं पढ्नेछु। यशैया 22को आज हामी 15देखि 25सम्म हेर्नेछौँ। सबैजनाले आफ्नो बाइबल पल्टाउनु होला। यशैया 22को 15देखि 25सम्म। अनि यशैया 22को 22 म आफै पढ्न गइरहेको छु र तपाईँहरू सबैजना मसँगै पढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। प्रेज the lord. हजुर, सरिता बहिनीले पढ्न लाग्नु भएको हो? होइन भने म म्युट गर्छु। सरिता बहिनी, तपाईँ पढ्नुहुन्छ यशैया 22को 22?
यहाँ त खोज्नुपर्छ
हुन्छ, म त्यसमा पढ्नेछु। युनिकालाई welcome भन्न चाहन्छु। प्रेज the lord. Yunika मेरो बहिनी आज यहाँ आउनुभएको छ। हुन्छ, यशैया 22को 22मा यस्तो लेखिएको छ, दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले खोल्न सक्दैन। आमेन है। म स्लाइड पनि सो गर्छु तपाईँहरूलाई। स्लाइड चेन्ज हुन्छ कि हुँदैन, let me know है शोभा। प्रेज the lord. यहाँ हेर त, चेन्ज हुन्छ है। म्युट छ शोभा तिम्रो, चेन्ज भएको छ? ए ओके, प्रेज the lord. हुन्छ, यशैया 22को 22मा हामी हेऱ्यौँ भने होइन, त्यसमा शीर्षकमा चाहिँ लेखिएको छ, सेबना खारिज भएर एल्याकिम चाहिँ नियुक्त भएको भनेर शीर्षकमा हामी देख्न सक्छौँ। अनि त्यसमा चाहिँ दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले खोल्न सक्दैन भनेर भनेको छ है। अनि हामी यो यशैया अगमवक्तालाई चाहिँ सेबना भन्ने भण्डारेकोमा चाहिँ पठाउनुहुन्छ है। अनि हामी यहाँ चित्रमा देख्न सक्छौँ, उहाँ चाहिँ सेबना हुनुहुन्छ। अनि त्यो भण्डारीकोमा पठाउनुहुन्छ अनि जा, त्यो राजदरबारको जिम्मेवार हो, त्यसकोमा गएर भन भनेर चाहिँ यशैया अगमवक्ताले चाहिँ यो यशैया अगमवक्तालाई चाहिँ सेबनाकोमा चाहिँ पठाउनुहुन्छ है। अनि यो सेबना चाहिँ को होला भनेर हामीले सोचिरहेका छौँ भने मैले पहिला राजा हिजकियाको बारेमा सेयर गर्दाखेरि यो सेबनाको बारेमा तपाईँहरूलाई बताएको थिएँ, तपाईँहरूलाई कतिको याद छ है। यो सेबनालाई हामी दोस्रो राजाको पुस्तक 18मा हामी हेर्न सक्छौँ, 18:18मा है सेबनाको बारेमा छ। यहाँ चाहिँ के हुन्छ भने असुरीहरूको राजा है सेनहेरीबको चाहिँ के गर्छ त, सेनहेरीबले चाहिँ यरुसलेमको बाहिर चाहिँ छाउनी बनाएर चाहिँ बस्नुभएको हुन्छ अनि आफ्नो सेनापतिहरूलाई चाहिँ पठाउनु भएको हुन्छ है। अनि त्यहाँ पठाउँदाखेरि चाहिँ यरुसलेमको राजा हिजकिया हुनुहुन्छ अनि उहाँलाई चाहिँ धम्की दिनको लागि चाहिँ उहाँले त्यहाँ बोलाउनुहुन्छ। अनि राजा हिजकियाले चाहिँ आफ्नो होइन यो चाहिँ राजमहलको सञ्चालक जो हुनुहुन्छ हिल्कियाको छोरा एल्याकिम है, तीनजना व्यक्तिहरूलाई चाहिँ राजा हिजकियाले चाहिँ पठाउनुहुन्छ। को कोलाई भन्दाखेरि राजमहलको सञ्चालक हिल्कियाको छोरा एल्याकिम होइन, त्यसै गरेर सचिव सेबना र लेखापाल योआ। हामी चित्रमा हेर्न सक्छौँ यहाँ तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ असुरी राजा है, असुरी राजाले चाहिँ आक्रमण गर्नको लागि यरुसलेममा है त्यो छाउनी बनाएर बस्दाखेरि चाहिँ उहाँ त्यहाँ पठाउनु भएको हुन्छ है। अनि पठाउनुहुन्छ, अनि यो पठाउनु हुँदाखेरि चाहिँ उहाँहरू तिनैजना है एकदमै हाई ऱ्याङ्किङ अफिसरहरू चाहिँ हुन्छ है, एकदमै उच्च पदमा काम गर्नेहरू है, एउटा राज परिवारको घरानामा है एउटा प्रबन्धकको रूपमा तीनजना चाहिँ हुन्छ। अनि उनीहरूलाई चाहिँ राजा हिजकियाले चाहिँ शत्रुहरूको सामुन्ने चाहिँ पठाउनु भएको हुन्छ, आफ्नो सन्देशहरू दिएर चाहिँ पठाउनु भएको हुन्छ है। अनि यहाँ हामी हेर्न सक्छौँ सेबनालाई चाहिँ भण्डारे भनेर भनेको छ होइन। सेबना चाहिँ राजकीय प्रशासक हुन्छ, भनेको एउटा प्यालेस एडमिनिस्ट्रेटर है। सेबनालाई चाहिँ भण्डारे पनि भनेको छ, भनेको हाउस होल्ड स्टेवार्ड है सेबना हुन्छ। अनि एउटा राजकीय परिवारको कोषाध्यक्ष ट्रेजरर पनि उहाँ हुन्छ होइन। भन्नाले चाहिँ उहाँ सेबना भनेको चाहिँ शाही घरानाको एउटा प्रबन्धक होइन, manager of royal household है। सेबना चाहिँ त्यस्तो पोजिसन, एकदमै हायर पोजिसन, उच्च पदमा चाहिँ बस्नुभएको हुन्छ। अनि उहाँकोमा चाहिँ यशैया अगमवक्ता चाहिँ जानुहुन्छ होइन। अनि उहाँ कहाँ गएर चाहिँ के भन्नुहुन्छ भने, तँ यहाँ के गर्दैछस् होइन, तैँले आफ्नो निम्ति यहाँ चिहान खोप्न कसले तँलाई अनुमति दियो भनेर भनेको छ। हालेलुया। सो सेबनाले चाहिँ के गर्दै थियो भने he was building a very beautiful grave for himself के आफ्नो लागि चाहिँ चट्टानमा है, हामी यहाँ चित्रमा हेर्न सक्छौँ, चट्टानमाथि चाहिँ खोपेर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त, आफ्नो निम्ति चिहान बनाउन लाग्नु भएको हुन्छ सेबनाले है। किनभने उहाँ चाहिँ राजकीय घरानामा प्रबन्धक हुन्छ, भण्डारे हुन्छ होइन। अनि उहाँले आफ्नो निम्ति चाहिँ यसरी चाहिँ चिहान बनाउन लाग्नु भएको हुन्छ। अनि हामी बाइबलीय समयमा हेऱ्यौँ भने होइन, मान्छेको मृत्यु भइसकेपछि होइन मानिसहरूले चाहिँ आफूले आफूलाई सम्झियोस् भनेर होइन कब्रहरू बनाउने, समाधिहरू बनाउने, चिहानहरू खोप्ने चाहिँ चलन थियो त्यतिखेरको हामी समयमा हेऱ्यौँ भने। जस्तै हामी उत्पत्तिको पुस्तक 23मा हेऱ्यौँ भने होइन, उत्पत्तिको पुस्तक 23मा अब्राहम जब हित्तीहरूको माझमा हुनुहुन्थ्यो होइन, अनि त्यतिखेर चाहिँ उहाँको श्रीमती साराको चाहिँ मृत्यु हुन पुग्छ है। अनि मृत्यु भएपछि एउटा उहाँले चाहिँ हित्तीहरूसँग होइन एउटा मकपेला भन्ने एउटा ओडारमा चाहिँ सारालाई गाड्नको लागि चाहिँ उहाँले चाहिँ ठाउँ चाहिँ माग्नु भएको हामी देख्न सक्छौँ है। अनि मकबेला है, मकपेला भन्ने एउटा ओडार हुन्छ, हामी यहाँ हेर्न सक्छौँ चित्रमा एउटा ओडार छ। अनि त्यो ओडारमा चाहिँ होइन सारालाई चाहिँ गाड्नु भएको है हामी चाहिँ देख्न सक्छौँ। सो एउटा पारिवारिक दफनको ढाँचा होइन, अब्राहमले चाहिँ उत्पत्तिको पुस्तकमा नै त्यो स्थापित गर्नुभएको चाहिँ हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया। सो त्यसै गरेर हामी उत्पत्तिकै पुस्तक होइन 47को 29देखि 30मा हामी हेऱ्यौँ भने होइन, त्यहाँ चाहिँ याकुब एकदमै बुढेसकाल वृद्ध भइसक्नु भएको हुन्छ होइन। अनि उहाँ चाहिँ मर्ने बेलामा होइन आफ्नो छोरा चाहिँ योसेफलाई चाहिँ बोलाउनुहुन्छ है। अनि बोलाएर चाहिँ के भन्नुहुन्छ भने, हेर छोरा, मलाई चाहिँ होइन मिश्र देशमा नगाड होइन, मिश्र देशबाट बोकेर लगेर मेरो पिता पुर्खाहरू गाडेको ठाउँमा चाहिँ मलाई गाड भनेर भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ याकुब हामी यहाँ हेर्न सक्छौँ होइन, एकदमै वृद्ध भइसकेको, उहाँ 147 इयर्स ओल्ड है, 147 वर्षको हुनुहुन्छ। अनि हामी सबैलाई थाहा छ उहाँहरू चाहिँ सबैजना मिश्र देशमा हुनुहुन्थ्यो होइन। अनि मिश्र देशमा चाहिँ 17 वर्ष उहाँले बिताउनु भएको थियो। तर आफू मर्ने बेलामा होइन पिता पुर्खाहरूको चिहानसँगै गाड्नु मलाई भनेर चाहिँ यहाँ मिश्र देशबाट लानु है भनेर भन्नुभएको चाहिँ हामी उत्पत्तिको पुस्तक 47मा देख्न सक्छौँ है। यसरी चाहिँ हामी के देख्छौँ भने एउटा पिता पुर्खाहरूको चिहानसँगै गाडिनु चाहिँ एउटा ढाँचाको रूपमा चाहिँ स्थापित भएको थियो होइन। अनि पिता पुर्खाहरूलाई जति पनि त्यो चिहानहरू खोपेर बनाएको हुन्थ्यो त्यसमा चाहिँ अपरिचित व्यक्तिहरूलाई होइन त्यो पारिवारिक चिहानमा चाहिँ गाड्न दिइँदैन थियो। हालेलुया है। अनि मैले धेरै पहिला राहेलको बारेमा पनि तपाईँहरूलाई बताइसकेको छु। अनि राहेलको पनि मृत्यु हुँदाखेरि होइन त्यो बेथलेम जाने बाटोमा चाहिँ याकुबले उहाँलाई चाहिँ गाड्नु भएको थियो। अनि राहेलको चिहानको माथि पनि एउटा खामो खडा गर्नुभएको थियो है। यसरी हामी हेर्न सक्छौँ होइन बाइबलमा एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरूको होइन अनि त्यस्तो चिहानमा चाहिँ एउटा खामो गाड्ने, अनि त्यो चिहानमा नै प्रार्थना हुने, त्यो चिहानमा नै आराधना हुने, अनि राहेलको त्यो चिहानमा पनि धेरै टाढा टाढाबाट मानिसहरू आउने, वर्षमा एकचोटि यात्रुहरू आएर उहाँको सम्झना स्वरूप होइन उहाँलाई चाहिँ सम्मान दिने है, त्यस्तो प्रचलनहरू चाहिँ हामी बाइबलमा देख्न सक्छौँ है। हालेलुया। सो यहाँ भण्डारे होइन सेबनाले के गरिरहेको थियो? He was carving out the resting place for himself है। आफ्नो लागि अल्गो चट्टानमा चाहिँ के गरिरहेको थियो? खोपेर एउटा आफ्नो लागि विश्राम स्थान, रेस्टिङ प्लेस चाहिँ होइन बनाउँदै थियो। हालेलुया, प्रेज the lord है। अनि हामी भजन सङ्ग्रहको पुस्तक होइन 49को 10देखि 12सम्म हेऱ्यौँ भने होइन त्यसमा यस्तो लेखिएको छ, बुद्धिमान मानिसहरू पनि मर्दो रहेछ होइन, मूर्ख र विवेकहीन मानिस पनि नष्ट हुन्छन् है, अनि तिनीहरूको धन सम्पत्ति चाहिँ अरूलाई छोड्छन् भनेर भनेको छ। अनि तिनीहरूको चिहान सदाकालको निम्ति तिनीहरूको घर हुनेछ है। मानिस मरिसकेपछि पुस्तौँसम्म तिनीहरूको त्यो चिहान चाहिँ वासस्थान हुनेछ भनेर लेखिएको छ है। सो यो भजन सङ्ग्रहको पुस्तक अनुसार पनि चाहे वाइज होस्, चाहे फुलिस होस्, चाहे सेन्सलेस होइन, जस्तो सुकै मूर्ख अथवा धनी मानिस अथवा बुद्धिमान मानिसहरू पनि they must finally die, एक दिन चाहिँ मर्छ नै होइन। मर्नु भएपछि उहाँहरूले आफ्नो सम्पत्ति चाहिँ अरूलाई छोडेर जाने होइन। अनि त्यो आफ्नो ग्रेभ जुन चिहान छ त्यो चाहिँ इटर्नल होम हुने है, उनीहरूको चाहिँ एउटा अनन्तको घर हुने र वासस्थान हुनेछ भनेर चाहिँ भजन सङ्ग्रहको पुस्तकमा पनि लेखिएको छ। हालेलुया है। सो यशैयाले चाहिँ जानुहुन्छ होइन, अनि सेबना भण्डारी सेबनाकोमा जानुहुन्छ अनि भन्नुहुन्छ, ए पराक्रमी पुरुष होसियार बस है, परमप्रभुले तँलाई खुब कसेर समात्नुहुनेछ र खुब जोरसित फ्याँक्नुहुनेछ है, उहाँले तँलाई भकुण्ड जस्तै गोलो लपेटेर एउटा ठुलो देशमा फाल्नुहुनेछ भनेर भनेको छ है। जसरी दाउदले होइन गोलियतलाई चाहिँ के गर्नुभएको थियो, एउटा स्लिङ सट होइन, एउटा डोरीमा चाहिँ एउटा सानो झोला जस्तै हुन्छ नि, त्यहाँ चाहिँ ढुङ्गा राखेर चाहिँ एकदमै फनफन घुमाएर चाहिँ सट हान्दाखेरि गोलियतको निधारमा लागेको थियो नि त होइन। त्यसै गरेर I will sling you into a wild land है, यता एउटा एकदमै त्यस्तो भूमिमा म तिमीलाई फ्याल्नेछु भनेर भनेको छ। अनि the Lord will throw you away violently, एकदमै निर्दयतापूर्वक होइन म तिमीलाई चाहिँ जोरसित घुमाएर चाहिँ भकुन्डो जस्तै फाल्नेछु। अब सेबनालाई चाहिँ एउटा निर्दय प्रकारले चाहिँ किन फाल्दै हुनुहुन्थ्यो त परमेश्वरले होइन, यो हाम्रो लागि प्रश्न हुन सक्छ है। यहाँ हामी चित्रमा हेर्न सक्छौँ।
यसरी डोरीमा राखेको त्यो स्लिङ सट चाहिँ एकदमै स्पिडमा जाने अनि त्यसले चाहिँ लागेर मानिसहरूको मृत्यु नै हुने है, त्यस्तो शक्तिशाली हुन्छ। अनि त्यो पराक्रमी स्त्री, ए सरी, त्यो पराक्रमी शेबना हैन, उहाँलाई चाहिँ यस्तै गरेर चाहिँ फ्याँक्न लाग्नु भएको थियो। परमेश्वरले निर्दयपूर्वक फ्याँक्न लाग्नु भएको थियो। अब त्यो किन फ्याँक्न लाग्नु भएको थियो हामी त्यसको बारेमा हेर्न सक्छौँ है। अब शेबनालाई चाहिँ एउटा ठुलो पदमा परमेश्वरले राख्नु भएको थियो हैन, तर अब चाहिँ शेबनाको जीवनमा एउटा डिभाइन जजमेन्ट है, एउटा परमेश्वरीय एउटा न्याय चाहिँ आउन गइरहेको थियो है। किनभने अब शेबना चाहिँ सचिव हुनुहुन्थ्यो भनेर भनेको छ। अनि विभिन्न बाइबल संस्करणमा हेर्दाखेरि चाहिँ he was scribe, Shastri हुनुहुन्थ्यो हैन। शास्त्री भन्ने बित्तिकै he was responsible for managing all the official documents. उहाँले चाहिँ सबै अफिसियल डकुमेन्ट्सहरू, पत्राचारहरू गर्नुपर्ने, अफिसियल कन्भर्सेसनहरू हैन, सञ्चार वार्तालापहरू गर्नुपर्ने, अनि अफिसियल कुराहरू फेसिलिटेट गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने हैन, निर्णयहरू गर्नुपर्ने, डिस्कसनहरू गर्नुपर्ने, छलफलहरू, पेपर वर्कहरू हैन, कागजातहरू, उहाँमा धेरै कुराको जिम्मेवार चाहिँ परमेश्वरले उहाँलाई चाहिँ बनाउनु भएको थियो हैन। एउटा विश्वासयोग्य कामको लागि उहाँलाई चाहिँ नियुक्त गर्नुभएको थियो हैन। एउटा शाही घरानामा एउटा सचिवको रूपमा हैन उहाँलाई चाहिँ त्यहाँ नियुक्त गर्नुभएको थियो। तर शेबनाले है परमेश्वरको कामभन्दा हैन व्यक्तिगत कुरामा चाहिँ बढी ध्यान दिएको थियो। हालेलुया। उहाँले चाहिँ एउटा अग्लो ठाउँमा चाहिँ एउटा चट्टानहरूमा चाहिँ के गर्नुभएको थियो त, चिहान बनाउन थाल्नु भएको थियो हैन। जबकि चट्टानमा चिहान बनाउने भनेको एकदमै उच्च र शक्तिशाली शासकहरूले मात्रै त्यो काम गर्नु पर्दथ्यो कि त्यतिखेरको समयमा हैन। अनि उहाँले चाहिँ आफूले आफूलाई एकदमै अहङ्कार हैन, अभिमान, घमण्डले भरिएर हैन, एउटा उच्च शासक जस्तै हैन त्यो चाहिँ नक्कल गर्ने कार्यमा चाहिँ उहाँ अभ्यस्त हुनुहुन्थ्यो है। अनि शेबना चाहिँ चुपचाप धनी हुँदै थियो प्रियहरू है, किनभने शेबनाले चाहिँ हैन राजाको स्रोत र साधनबाट है आफ्नो लागि चाहिँ गुण बनाउँदै थियो। हालेलुया। राजाको स्रोत र साधनबाट चाहिँ आफ्नो लागि गुण बनाउँदै थियो भन्नाले शेबनाले चाहिँ भ्रष्टाचार गर्ने काम चाहिँ गरिरहेका थिए, चुपचाप लाएर धनी हुने काम गरिरहेको थियो, जुन परमेश्वरको इच्छा र योजनासँग चाहिँ मेल खाएको थिएन। किनभने हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। उहाँलाई गोलमालको कुरा, भ्रष्टाचारको कुरा, खराब कुराहरू उहाँलाई चाहिँ के छ त, मन पर्दैन। हालेलुया, प्रेज the lord है। उहाँलाई त्यो कुराहरू मन पर्दैन। अनि उहाँ चाहिँ हैन एउटा महत्त्वपूर्ण पदमा हैन जिम्मेवार भइसकेपछि he should be accountable to the Lord हैन। परमेश्वरमा चाहिँ उहाँ परमेश्वरप्रति चाहिँ जवाफदेही हुनुपर्ने है। तर उहाँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त, उहाँले आफ्नो निम्ति गुण बनाउँदै हुनुहुन्थ्यो है। अनि हामी जान्दछौँ यो कुरा अहिलेको हाम्रो समाजमा, अहिलेको मण्डलीलाई हैन एकदमै महत्त्वपूर्ण छ। किनभने हामी मण्डलीमा अनि हामी परिवारमा, हामी समाजमा है एउटा सेफर्ड हौँ, एउटा गोठालोको रूपमा परमेश्वरले हामीलाई जिम्मेवार दिएर राख्नु भएको छ। एउटा ट्रस्टवर्दी चाहिँ हामी हुन एकदमै जरुरी छ है। हामी सत्यनिष्ठतामा र इमान्दार हुन एकदमै जरुरी छ। अनि मण्डलीमा पनि है हामीलाई चाहिँ दिएको रुपैयाँ पैसा, हामीलाई दिएको जिम्मेवारी हैन, अनि हाम्रो कार्यक्षेत्रमा हामीलाई दिएको रुपैयाँ पैसा जिम्मेवारी हामीले चाहिँ हिनामिना गर्ने, भ्रष्टाचार गर्ने हैन, त्यो स्रोत र साधनहरूबाट आफू धनी हुने हैन, ती कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। हालेलुया है। अनि त्यो कुरालाई चाहिँ बेवास्ता गरेर हैन हामीले त्यो कामहरू गर्यौँ भने परमेश्वरको हातले चाहिँ हामीलाई भकुन्डो जस्तै एउटा निर्दय प्रकारले के गर्नुहुन्छ त, हामीलाई फाल्नुहुनेछ भन्ने कुरा हामी शेबनाको जीवनबाट हेर्न सक्छौँ है। किनभने साउल राजाको जीवनमा पनि हेऱ्यौँ भने परमेश्वरले उहाँलाई राजाको पदबाट पदच्युत गर्नुभएको थियो, हामी बाइबलमा हेर्न सक्छौँ है। अनि शेबनालाई पनि के गर्दै हुनुहुन्थ्यो त, उहाँलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको थियो, तर he was neglectful है। उहाँ चाहिँ त्यो कुरालाई चाहिँ बेवास्ता गर्नुभएको कारणले परमेश्वरले के गर्न लाग्नुभएको थियो त, अब चाहिँ उहाँले फ्याल्न लाग्नुभएको थियो। हालेलुया, प्रेज the lord है। अनि मलाई इजकिएल 17:24 एकदमै मनपर्छ यो वचन है। जब मैले इजकिएलको पुस्तक पढ्दै थिएँ, त्यसमा यस्तो लेखिएको छ, वनका सबै रुखहरूले यो कुरा जान्नेछन् कि अग्लो रुखलाई होचो बनाउने र होचो रुखलाई अग्लो बनाउने, हरियो रुखलाई सुकाइदिने र सुकेको रुखलाई हरियो बनाउने म परमप्रभु नै हुँ भनेर भन्नुभएको छ। म परमप्रभुले नै भनेको हुँ र म त्यो गर्ने नै छु। हालेलुया, प्रेज the lord है। वनका रुखहरूले यो जान्नेछ भने छ। अग्लो रुख भनेको उच्च पदमा भएकोहरूलाई पनि तल खसाउन सक्ने परमप्रभु हुनुहुन्छ है। अनि होचो रुख, सानातिना रुखहरूलाई पनि हुर्काउने र बढाउने हात कसको छ त? परमेश्वरको छ है। उहाँले हरियो रुखलाई पनि के गर्नुहुन्छ त? सुकाइदिन सक्नुहुन्छ हैन। अनि त्यसपछि सुकेको रुखलाई पनि हरियो भरियो बनाउन सक्ने त्यो क्षमता हाम्रो परमेश्वरमा छ। हालेलुया, प्रेज the lord है। अनि ठ्याक्कै यो वचन तयारी गरिरहँदाखेरि है, मैले चाहिँ यो एउटा फोटो, यो एउटा पिक्चर ल्याएको छु है। यो चाहिँ मङ्गलबारको दिनको थियो प्रियहरू है। मङ्गलबार तिजको बिदा थियो है। अनि यो तिजको बिदाको दिन हाम्रो अफिस जाने समयमा हाम्रो बाटोमा है यो ठुलो रुख ढलेको थियो। हालेलुया, प्रेज the lord है। यदि हाम्रो अफिस भएको भए यो अफिसको टाइममा यो रुख ढलेको थियो प्रियहरू है। हामीलाई चोटपटक लाग्न सक्थ्यो, हामीलाई जे पनि हुन सक्थ्यो, तर परमेश्वरलाई महिमा भएको होस् है। त्यो दिनमा चाहिँ यो रुख ढलेको रहेछ जुन दिन हाम्रो चाहिँ बिदा थियो महिलाहरूको है। अनि मैले यो ठ्याक्कै हामी खाना खानुभन्दा अगाडि नै यो न्युज आयो होइन, अनि मैले हतार हतार यसको चाहिँ फोटो खिचेर राखेँ। अब हामीले हेर्दाखेरि यो रुख कति बलियो छ त होइन हेर्दाखेरि, तर यो रुख अचानक ढल्न पुग्यो कि। अनि हामी मानिसहरूको जीवनमा पनि त्यस्तै हो। यदि हामी उच्च पदमा पनि हामी रहन्छौँ भने त्यहाँ हामीले अहङ्कार गऱ्यौँ, हामीले घमण्ड गऱ्यौँ होइन, हामीलाई दिनुभएको जिम्मेवारप्रति चाहिँ हामी बेवास्ता गऱ्यौँ भने होइन के हुन्छ त? परमेश्वरले यो रुखलाई जस्तै ढाल्न सक्नुहुन्छ। हालेलुया है। यो रुखलाई जस्तै परमेश्वरले ढाल्न सक्नुहुन्छ। अनि सेबनालाई भन्नुभएको छ होइन, तँ आफ्नो मालिकको घरमा लज्जित पार्नेछस्, म तँलाई तेरो कामबाट निकाल्ने दिनेछु र आफ्नो स्थानबाट तँ खसालिनेछ। हालेलुया। जसरी यो रुख ढलेको छ होइन, त्यस्तै प्रकारले सेबनालाई चाहिँ उसको पदबाट परमेश्वरले चाहिँ निकाल्न लाग्नु भएको थियो। हालेलुया है, प्रेज the lord. अनि प्रभु येशू ख्रीष्टले है, परमेश्वरले चाहिँ एल्याकिमलाई चाहिँ बोलाउनुहुन्छ र भन्नुहुन्छ, हिल्कियाको छोरा एल्याकिम हुन्छ। अनि उहाँलाई भन्नुहुन्छ, मेरो दासलाई म बोलाउने छु होइन, अनि म त्यसलाई मेरो पोसाक पहिराइदिनेछु होइन, तेरो पटुका त्यसलाई बाँधिदिनेछु, तेरो अधिकार म त्यसको हातमा सुम्पिदिनेछु, यहुदाको घरानाको बाबु त्यो हुनेछ, यहुदाको घरानाको साँचो म त्यसको काँधमा दिनेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्न सक्ने छैन र त्यसले जे बन्द गर्छ त्यो कसैले खोल्न सक्दैन। हालेलुया, प्रेज the lord है। हामी यहाँ हेर्न सक्छौँ एल्याकिमलाई परमेश्वरले बोलाउनुहुन्छ है र भन्नुहुन्छ, म तिमीलाई एउटा पोसाक दिनेछु र एउटा पटुका दिनेछु। हालेलुया। हामी पुरानो करारमा हेऱ्यौँ भने पुजारीहरूलाई है परमेश्वरले आफ्नो कर्तव्य पुरा गर्नको लागि धार्मिकताको पोसाक लगाइदिने होइन, अनि एउटा उच्च पदमा अधिकारको जिम्मेवारी दिनलाई पटुकाहरू बाँधिदिने प्रचलन थियो है। अनि एल्याकिमलाई परमेश्वरले चाहिँ त्यही गर्न लाग्नु भएको थियो है। अनि एल्याकिमको अर्थ हिब्रूमा चाहिँ एल्याकिमको अर्थ चाहिँ गड अफ रेजिङ है, परमेश्वरले चाहिँ उठाउनुहुन्छ। So Eliakim means God will establish, परमेश्वरले चाहिँ स्थापित गर्नुहुन्छ है। अनि हामी बाइबलमा हेर्न सक्छौँ एल्याकिम तीनवटा छुट्टा छुट्टै व्यक्तित्वहरू छन् के। एल्याकिम एउटै नाम भएको तीनवटा छुट्टा छुट्टै व्यक्तित्वहरू छ। जस्तै पहिलो व्यक्ति हिल्कियाको छोरा एल्याकिम भयो, जसलाई चाहिँ यहाँ यशैया अगमवक्ताद्वारा परमेश्वरले बोलाउनु भयो र उहाँलाई एउटा उच्च पदको लागि होइन उहाँलाई चाहिँ स्थापित गर्न गइराख्नु भएको थियो परमेश्वरले है। अनि दोस्रो एल्याकिम चाहिँ राजा योसियाको छोराको नाम पनि एल्याकिम नै हो है। अनि तेस्रो चाहिँ एज्रा र नेहेमियाको पालामा चाहिँ एउटा पुजारीको रूपमा उहाँले सहयोग गर्नुभएको, एसिस्ट गर्नुभएको एल्याकिम। हामी तीनवटा छुट्टा छुट्टै व्यक्तित्वहरू चाहिँ हामी।
देख्न सक्छौँ। त्यस कारणले हामीले बाइबल पढ्दाखेरि एकदमै विचार गरेर होसियारीपूर्वक हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। हालेलुया, प्रेज the lord है। अनि म एलियाकिमको बारेमा थोरै बताउन चाहन्छु होइन। जब अस्सुरीहरूको राजा सेनहेरिबले होइन छाउनी बनाएर यरुसलेमको बाहिर होइन बस्नुभएको थियो होइन, त्यतिखेर चाहिँ एलियाकिम होइन stood in the gap between an anxious king and the enemy's field commander है। एलियाकिमले चाहिँ होइन एउटा शत्रु कमान्डरहरूको र एउटा एकदमै चिन्तित राजा हिजकिया है, उहाँहरूको त्यो ग्यापको बिचमा चाहिँ उहाँले उभिएर चाहिँ नेतृत्व गर्नुभएको थियो त्यतिखेर है। हामीलाई थाहा छ, हामीले राजा हिजकियाको बारेमा सबै कुराहरू पढिसकेका छौँ होइन, पुरानो हामीले हप्ताहरूमा। अनि एलियाकिमले चाहिँ एउटा शत्रुहरूको कमान्डर र राजा हिजकियाको होइन एउटा चिन्तित राजाको त्यो ग्यापलाई चाहिँ होइन उहाँले चाहिँ कभर गरेर होइन एउटा सेनापतिहरूको कुराहरूलाई सुनेर अनि राजा हिजकियाकोमा गएर होइन लुगाहरू आफ्नो च्यातेर चाहिँ एउटा हम्बल इन्टरसेसन चाहिँ गर्नुभएको थियो एलियाकिमले है। हामीलाई याद छ, उहाँले आफ्नो लुगाहरू च्यात्नु भनेको चाहिँ एकदमै आफ्नो पापहरूको लागि, राष्ट्रको पापको लागि पश्चाताप गर्नु, एउटा हम्बल हुनु, नम्र हुनु है। अनि त्यो नम्र भएर चाहिँ अन्तर्विन्ती गर्नुभएको थियो है। अनि एउटा राष्ट्रिय सङ्कष्ट आएको थियो नि त अस्सुरीहरूले आक्रमण गर्नको लागि होइन छाउनी बनाएर बस्दाखेरि। अनि त्यो राष्ट्रिय सङ्कष्टको समयमा पनि होइन एउटा परमेश्वरीय सहयोग, परमेश्वरीय सल्लाह होइन एलियाकिमले चाहिँ खोज्नु भएको थियो। हालेलुया, प्रेज the lord है। अनि त्यस कारणले परमेश्वरले त्यो एलियाकिममा भएको इमान्दारिता, सत्यनिष्ठता होइन, हम्बलनेस, त्यो नम्रता होइन, त्यो सबै कुराहरू हेरेर चाहिँ एलियाकिमलाई परमेश्वरले बोलाउनु भयो र एउटा पोसाक लगाइदिनेछु, एउटा पटुका म तिमीलाई बाँधिदिनेछु र म तिमीलाई एउटा साँचो दिनेछु भनेर भन्नुभएको छ। हालेलुया है। सो यसरी हामी हेर्न सक्छौँ एउटा असल होइन परमेश्वरबाट यसो एउटा असल नेता, एउटा के भनौँ लिडर, अगुवा होइन, त्यो चाहिँ परमेश्वरको स्वर्गबाट नै अभिषेक हुँदछ। हालेलुया। सो हामीले धेरैजसो मण्डलीमा हेऱ्यौँ भने होइन आफ्नै रगतको नाताहरू, आफ्नै कुटुम्बहरू होइन त्यस्तो व्यक्तिहरूलाई चाहिँ अभिषेक गरिरहेको हुन्छ होइन। तर अभिषेक, साँचो अभिषेक, एउटा ट्रु अनोइन्टिङ चाहिँ हेभेनबाट आउँछ, स्वर्गबाट आउँछ भन्ने कुरा चाहिँ हामी चाहिँ एलियाकिमको जीवनबाट चाहिँ हामी हेर्न सक्छौँ होइन। अनि दाउदको जीवनमा पनि हामी हेऱ्यौँ भने होइन त्यो दाउदलाई त्यो तेलको अभिषेक भएको कारण, त्यो स्वर्गबाट आएको कारणले होइन साउलले चाहिँ मार्न सक्नुभएको थिएन नि त होइन। त्यस कारणले त भजन सङ्ग्रह 23मा हामीले पढ्यौँ अस्तिको सेसनमा होइन, मेरो शिर होइन तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ भनेर दाउदले भन्नुभएको छ। हालेलुया है। अनि एउटा राष्ट्रिय सङ्कष्ट भएर गुज्रन्दाको अवस्थामा पनि होइन एलियाकिमले चाहिँ परमेश्वरको आवाजलाई सुन्नुभएको थियो अनि एउटा चुनौतीलाई एलियाकिमले सामना गर्नुभएको थियो होइन। एउटा नम्र भएर लुगाहरू च्यातेर होइन आफ्नो र राष्ट्रको पापको चाहिँ प्रायश्चित एलियाकिमले चाहिँ गर्नुभएको थियो है। अनि शुद्धता र आज्ञाकारिताबाट बग्ने तेललाई बोक्ने व्यक्तिले होइन व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त जहिले पनि उठाउनुहुन्छ। गड will rise है। गडले चाहिँ के गर्नुहुन्छ? स्ट्याब्लिस गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ, जसले शुद्धता र आज्ञाकारिता अनि नम्रताबाट बग्ने तेललाई चाहिँ बोक्दछ प्रियहरू। हालेलुया है। अनि परमेश्वरले जुन कुरालाई चाहिँ सुरक्षित राख्नुभएको छ होइन, जुन तेलले अभिषेक गर्नुभएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ शत्रुले चाहिँ उखाल्न चाहिँ सक्दैन है। अनि एलियाकिम हामी हेर्न सक्छौँ होइन, एलियाकिमलाई हामी यहाँ चित्रमा हेऱ्यौँ भने चाहिँ होइन दाउदको साँचो म तिमीलाई दिनेछु भनेर एउटा चाहिँ साँचो दिइराख्नु भएको हामी देख्न सक्छौँ है। अनि हामी यो कुरा नयाँ करारमा हेऱ्यौँ भने प्रकाशको पुस्तक 3:7मा हामी हेऱ्यौँ भने फिलाडेल्फियाको मण्डलीलाई परमेश्वरले यही भन्दै हुनुहुन्थ्यो होइन, जुन साँचो म तिमीलाई दिनेछु, तिमीले जे कुरा खोल्नेछौ त्यो कुरा कसैले बन्द गर्न सक्ने छैन र तिमीले जे कुरा बन्द गर्नेछौ त्यो कसैले खोल्न सक्ने छैन भनेर हामी प्रकाशको पुस्तकमा पनि हेर्न सक्छौँ। यो भनेको चाहिँ एल्याकिमले चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ प्रतिनिधित्व चाहिँ गरिराख्नु भएको छ है, किनभने प्रभु येशू ख्रीष्टले नै मुक्तिको लागि चाहिँ ढोका खोल्न सक्नुहुन्छ नि त, होइन? अनि त्यो कुराको प्रतिनिधित्व चाहिँ एल्याकिमले चाहिँ प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गरिरहेको छ भने सेबनाले चाहिँ के गरिरहेको छ त? शैतानको प्रतिनिधित्व गरिरहेको छ। किनभने शैतानले अहङ्कार, घमण्ड, होइन, अत्याचार, भ्रष्टाचार, त्यस्तो कुराहरू, होइन, गोलमालको कुराहरू, त्यस्तो कुराहरू चाहिँ मन पराउँदछ। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरले भन्नुभयो, होइन, यशैया 22:23मा, म त्यसलाई बलियो ठाउँमा किल्ला झैँ गाड्नेछु, त्यो आफ्नो बुवाको घरको निम्ति एउटा सम्मानको आसन हुनेछ। हालेलुया, प्रेज the lord है। अनि यो किल्ला जुन शब्द छ, होइन, अब एलियाकिमलाई चाहिँ एउटा बलियो किल्लाको रूपमा म गाड्न लागेको छु भनेर भनेको छ। अनि यो किल्लालाई अङ्ग्रेजीमा नेल्स भन्छ, होइन, अनि हिब्रूमा यसलाई याथेड भन्छ, YATHED, याथेड भन्छ। सो हामीले न्यायकर्ताको पुस्तकमा पढिसकेका छौँ, होइन, याएल भन्ने, होइन, व्यक्तिले, याएल भन्ने स्त्रीले, होइन, सिस्राको चाहिँ कञ्चटमा त्यो नेल, त्यो किल्ला ठोकेर चाहिँ मार्नु भएको हामी घटना हामीलाई थाहा छ, होइन। एउटा किल्ला भनेको त एउटा साधारण उपकरण हो नि त, भेरी सिम्पल टुल नि त, होइन। तर विजयको हतियार परमेश्वरले चाहिँ न्यायकर्ताको पुस्तकमा बनाउनु भएको छ एउटा किल्लालाई, होइन। अनि अब हामी प्राचीन समयमा हामी हेऱ्यौँ भने इजरायलीहरू एकदमै घुमन्ते जीवन जिउनु भएको थियो, होइन। अनि पशुपालन गर्नुहुन्थ्यो, पवित्र वासस्थान पालहरू, होइन, यही किल्लामा चाहिँ अडाउनु भएको थियो है। हामी यहाँ हेर्न सक्छौँ यो पालहरू चाहिँ मुभेबल टेन्टहरू हुन्थ्यो। अनि यहाँ यसरी किल्लामा चाहिँ सबै पालहरू चाहिँ अडाउनु पर्थ्यो है। Hallelujah, praise the Lord. So यो हजुरहरू म्युटमा बस्दिनु है। सो यो किल्लाको विषयमा भन्नुपर्दाखेरि चाहिँ यो किल्ला चाहिँ प्रायः जसो, होइन, काँसाको अनि काठको, होइन, त्यतिखेरको बाइबलीय समयमा चाहिँ यो किल्लाहरू हुने गर्थ्यो। अनि यो किल्लाहरूले चाहिँ मरुभूमिमा ठोक्दाखेरि पनि, होइन, त्यो मरुभूमिको माटोलाई चिरेर, होइन, यो भित्र पस्थ्यो नि त, होइन। अनि यो एकदमै सानो कुरा थियो, होइन, तर यसले चाहिँ ठुला ठुला पालहरू, पवित्र स्थानहरू, परमेश्वरको वासस्थानलाई चाहिँ के गर्थ्यो त? एकदमै सुरक्षित राख्थ्यो, होइन। हामी प्रस्थानको पुस्तकमा पनि हेऱ्यौँ भने, प्रस्थान 35:18मा हामी हेऱ्यौँ भने, होइन, एउटा हावाहुरीबाट पनि यो किल्लाले चाहिँ पालहरूलाई चाहिँ सुरक्षित राख्ने अनि स्थिरता कायम राख्न चाहिँ सहयोग गर्छ भनेर चाहिँ बाइबलमा लेखिएको छ, होइन। अनि त्यतिखेर चाहिँ अब पवित्र स्थानहरू चाहिँ यो पालको रूपमा हुन्थ्यो, एउटा मुभेबल टेन्टको रूपमा, एउटा पोर्टेबल टेन्टको रूपमा, एक ठाउँबाट अर्को ठाउँमा लान मिल्ने टेन्टको रूपमा। Because God desire to be with his people, होइन, परमेश्वर आफ्नो प्रजाहरूसँग, आफ्नो जनहरूसँग रहन चाहनुहुन्थ्यो। त्यस कारणले यस्तो किसिमको पवित्र स्थानको लागि चाहिँ पालहरू टाङ्ने गर्थ्यो। अनि यी सबै पालहरू चाहिँ किल्लामा चाहिँ अडेको हुन्थ्यो। हालेलुया। सो परमेश्वरले अब सेबनालाई के भन्दै हुनुहुन्थ्यो कि म तिमीलाई अब त्यो बलियो किल्ला बनाउन गइरहेको छु। हामी घरमा हेर्न सक्छौँ, होइन, तपाईँहरू आफ्नो डिभाइस नचलाइदिनु होला प्लिज, गोर्कार भएछ। म फेरि सेयर गर्छु नि। Praise the Lord. Pastor Ivan Robert, welcome. Hallelujah. अच्छा, देखिरहेको छ है शोभा? ओके। अनि हामी घरमा पनि हेर्न सक्छौँ, होइन, हामीले किल्ला एउटा ठोक्यौँ भने, होइन, त्यसमा अब हामी कहिले टवेल झुन्ड्याउँछौँ, कहिले क्यालेन्डर झुन्ड्याउँछौँ, होइन, विभिन्न कुराहरू झुन्ड्याइरहेको हुन्छौँ नि त हामी किल्लामा, होइन। अनि यो किल्ला केही गरी फुत्क्यो भने हाम्रो सामानहरू सबै के हुन्छ? सबै तल झर्छ नि त, होइन। अब यो हामी पवित्र वासस्थान हेर्न सक्छौँ, यो किल्लाहरू उब्क्यो भने के हुन्छ त? यो पाल रहन्छ त? रहँदैन नि त, होइन? अनि परमेश्वरले भन्नुभयो होइन, सेबना चाहिँ एउटा बलियो किल्ला थियो, तर त्यसलाई म के गर्न गइरहेको छु? हटाउन गइरहेको छु, होइन? अनि हामी हेर्न सक्छौँ होइन, यो बलियो किल्ला होइन, हाम्रो मण्डलीमा पनि यस्तै दुई चारजना विश्वासयोग्य एलियाकिम जस्तो होइन, एउटा धर्मी, परमेश्वरको आवाजलाई सुन्ने, नम्र होइन, यस्तो किल्लाहरूमा चाहिँ आजको मण्डलीहरू स्थापित भएको छ प्रियहरू है। उनीहरूले मेहनत गर्छ, इमान्दारितापूर्वक जिउँछ, परमेश्वरको आवाजलाई सुन्छ अनि कुनै पनि चुनौतीहरूदेखि चाहिँ डराउँदैन है। त्यस्तो दुई चारवटा किल्लाहरूले आज मण्डलीहरू अडेको छ प्रियहरू। हालेलुया है। हामी हेर्न सक्छौँ होइन, राम्रो समय हुँदा होइन, सबैले समर्थन गर्दाखेरि, कसैले विरोध नगर्दाखेरि होइन, जो कोहीले पनि सेवाकाई गर्न सक्छ नि त, होइन र? होइन, तर होइन, परमेश्वरबाट अभिषिक्त त्यो बलियो किल्ला त्यो हो होइन, जसले चाहिँ आफ्नो पैतालाको मुनिको जमिन हल्लिँदाखेरि पनि होइन, अरूलाई स्थिर गर्नको लागि मण्डलीको बगालको हेरविचार गर्छ प्रियहरू। आफू हल्लिँदैन, तर अरूलाई पनि स्थिर बनाउनलाई त्यो बलियो किल्लाको रूपमा है त्यसले मण्डलीमा काम गर्छ। त्यसले परमेश्वरको वचनबाट सिकाउँछ प्रियहरू, परमेश्वरको आवाजलाई सुन्छ होइन, अनि त्यो आफ्नै शक्तिमा चाहिँ भर पर्दैन प्रियहरू है, तर परमेश्वरमा भर परेर शक्ति र सामर्थ्य त्यस्तो व्यक्तिले चाहिँ प्राप्त गरेको हुन्छ है। अनि त्यस्तो दुई चारजना किल्लाहरूले गरेर आज मण्डलीको कचौरादेखि काप्रोसम्मको भाँडाहरू सबै के भएको छ त? महिमाले भरिएको छ भनेर भन्नुभएको छ। सो यो किल्ला हेर्दाखेरि भेरी स्मल टुल है, तर यो किल्ला एकदमै बलियो किल्ला म तिमीलाई बनाउने छु भनेर भन्नुभएको छ। अनि आज मलाई विश्वास छ परमेश्वरले यो जुम सङ्गतिमा भएको एक एक व्यक्तिलाई है एउटा इमान्दार, परमेश्वरको आवाज सुन्ने है, परमेश्वरको मण्डलीको पैसाहरू हिनामिना नगर्ने होइन, एउटा भ्रष्टाचार नगर्ने होइन, एउटा हम्बलनेसमा इन्टरसेसन गर्ने, नम्र भएर परमेश्वरको आवाज सुन्ने, नम्र भएर परमेश्वरको सामने जाने त्यस्तो बलियो किल्लाहरू तपाईँ बन्नुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। हालेलुया है। जसले चाहिँ एकदमै परिस्थितिहरू डिफिकल्ट हुँदाखेरि, गाह्रो हुँदाखेरि, चुनौतीको परिस्थितिहरू आउँदाखेरि पनि आफ्नो सेवाकाई कहिले पनि छोड्दैन र स्थिर भएर चाहिँ ऊ रहँदछ। हालेलुया, प्रेज the lord है। अनि गडको अपोइन्टेड होइन, गडबाट अनोइन्टेड किल्लाहरू चाहिँ हामी बन्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो वचनबाट चाहिँ सिक्न सक्दछौँ। प्रेज the lord है। अनि हामी लास्टमा आइसकेको छौँ। लास्टमा हामी यूहन्नाको पुस्तक 20मा 25देखि 27मा हामी हेऱ्यौँ भने होइन, थोमाले चाहिँ के भन्नुभएको छ भने, जबसम्म म उहाँको हातका किल्लाहरूको डोब देख्दिनँ र किल्लाहरूको डोबमा म मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। हालेलुया, प्रेज the lord है। जब यो कुरा चाहिँ जब प्रभु येशू ख्रिस्ट मृत्युबाट बौरी उठ्नुभयो त्यसपछिको घटना हो है। यूहन्नाको पुस्तकमा हामी हेर्न सक्छौँ होइन। अनि अरूहरू चेलाहरूले चाहिँ प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभएको र देख्नुभएको कुराहरू गरिरहँदाखेरि चाहिँ थोमाले चाहिँ के गरेको छ? शङ्का गरेको छ होइन, अविश्वास प्रकट गरेको छ नि त होइन। अनि थोमाले चाहिँ के हेर्न चाहन्छ? प्रभु येशू ख्रिस्टको हत्केलामा भएको होइन किल्लाको निशान चाहिँ हेर्न चाहन्छ होइन, उहाँको कोखामा हात राख्न चाहन्छ होइन। अनि प्रभु येशूले के भन्नुभयो त्यतिखेर? आफ्नो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हो है। अनि उहाँले जब थोमाले त्यो नेल पठाएको ठाउँमा होइन औँलाले हात हालेर हेर्नुहुन्छ, अनि साँच्चै उहाँले थाहा पाउनुहुन्छ, कोखामा पनि हात पसाएर हेर्नुहुन्छ र साँच्चै नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भनेर थाहा पाएपछि के भनेको छ? मेरो प्रभु र मेरो परमेश्वर भनेर स्वीकार गर्नुभएको हामी देख्न सक्छौँ। हालेलुया है। सो यो याथेड, यो किल्ला भनेको, यो बलियो किल्ला भनेको प्रभु येशू ख्रिस्ट स्वयं हुनुहुन्छ है। अनि उहाँको त्यो किल्लामा हरेक प्रतिज्ञाहरू बाँधिएका छन् प्रियहरू। हालेलुया है। अनि त्यो किल्ला है मा है हरेक बोझहरू, फिक्रीहरू, चिन्ताहरू आज के भएको छ त? झुन्डिएको छ। त्यसकारण त्यो बलियो किल्ला प्रभु येशू ख्रिस्ट स्वयं हुनुहुन्छ है। अनि जसरी याएलले है हामी हेर्न सक्छौँ डेबोराको समयमा है, न्यायकर्ताको समयमा होइन, त्यो एउटा किल्लाले होइन त्यो सिसराले गरेको दमन होइन, ताडना, अत्याचारहरूबाट छुटकारा दिएको थियो, एउटा विजयमा डोर्याएको थियो होइन। येशू ख्रिस्ट साँच्चै नै त्यो किल्ला हुनुहुन्छ प्रियहरू है। अनि उहाँको मृत्युको शक्ति भएको शैतानलाई पनि उहाँले त्यो किल्लामा के गर्नुभएको छ? खुल्लम खुल्ला रद्द गर्नुभएको छ। हालेलुया है। अनि थोमाले के गरेको छ त? येशू ख्रिस्टको चोटहरू, त्यो स्कार्सहरू भएको हातलाई चाहिँ के गरेको छ? छामेको छ र त्यहाँ औँला पसाएर हेरेको छ। हालेलुया है। सो हामी कतिपय समय हामी मण्डलीबाट होइन अथवा अरू व्यक्तिहरूबाट, हाम्रो परिवारजनबाट अथवा कार्यक्षेत्रमा मानिसहरूले हामीलाई चोट दिन्छन् प्रियहरू होइन। हामीमा स्कार्सहरू हुन्छ, तर हामीमा भएको त्यो स्कार्सहरूले हामीलाई डिस्क्वालिफाई कहिले पनि गर्दैन है। हामीले जान्ने पर्ने कुरा है, हाम्रो दागहरूले, हाम्रो चोटहरूले है हामीलाई कहिले पनि अयोग्य बनाउँदैन प्रियहरू। तर त्यो हाम्रो चाहिँ एउटा सर्भाइभलको चाहिँ एउटा भेरिफिकेसन हो है कि परमेश्वर यस्तो परिस्थितिहरूमा पनि आज हामी बाँचेका छौँ भन्ने कुराको चाहिँ प्रमाण हो। हालेलुया। त्यस कारणले चाहिँ हामी चाहिँ यो हामीमा चोटहरू भयो भने, हामीमा स्कार्सहरू भयो भने त्यसले हामीलाई अयोग्य बनाउँदैन प्रियहरू है, तर त्यसले हामीलाई अझै बलियो बनाउँदछ। हालेलुया है। अनि त्यस कारणले चाहिँ हामी परमेश्वरको सहायता हामी माग्नुपर्छ र एलियाकिमले जस्तै है परमेश्वरको आवाजलाई सुन्नुपर्छ है। परमेश्वरको आवाजलाई हामी सुनेर हामी इमान्दार भएर चाहिँ हामी जीवन जिउनुपर्छ। किनभने हामीले हितोपदेशको पुस्तकलाई भर्खरै हामीले प्रार्थनामा पढ्यौँ है। किन? किनभने हितोपदेश 8:13 र 14 हामी हेऱ्यौँ अथवा 16सम्म हामी हेऱ्यौँ भने परमप्रभुको भय मान्नु नै होइन दुष्टतालाई घृणा गर्नु हो। अनि परमेश्वरले अभिमान, अहङ्कार, खराब होइन चालचलन, भड्काउने कुराहरूलाई परमेश्वरले के गर्नुहुन्छ त? घृणा गर्नुहुन्छ। हालेलुया। सो सबै किसिमको असल सरसल्लाह अनि उचित फैसला, शक्ति, सामर्थ्य, त्यो सबै हामीलाई कहाँबाट आउँछ त? परमेश्वरबाट आउँदछ होइन। किनभने परमप्रभुद्वारा नै है राजाहरूले पनि राज्य गर्छ, शासकहरूले पनि उचित कानुन बनाउँछ होइन, त्यसपछि राजकुमारहरूले पनि राज्य व्यवस्था चलाउँछ र उच्च अख्तियारवालाहरूले पनि पृथ्वीभरि शासन गर्दछ। हालेलुया, प्रेज the lord. हुन्छ, हामी यो सेबनाको जीवनबाट हेऱ्यौँ। हामीले व्यक्तिगत कुरामा हामीले कहिले पनि उच्च पार्ने होइन, व्यक्तिगत कुराहरूको हामीले खोजी गर्ने होइन, तर परमेश्वरको इच्छा के छ त्यसमा नम्र भएर हामीले खोजी गर्ने र परमेश्वरको निर्देशन र आज्ञा पालना गर्ने छोराछोरी हामी हुने हो। Praise the Lord. हुन्छ, हामी सक्छौँ, एकछिन घुँडा टेक्छौँ, अन्य भाषामा हामी प्रार्थना गर्छौँ र परमेश्वरलाई हामी महिमा दिँदछौँ। Praise the Lord. रि बाबा बाबा सिहाकोनिया मामा साकोरियन्दोरिया बाबा रिहाकोनिया मामा रिखोरियन्दोरिया बाबा रिहासाहकोनिया मामा सिखेरिया बा साहकाना याराबा शन्दारबा कखारबा शेखरबा रिशेखाबा कुरिबे। Lord Jesus, Jesus, Jesus. पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी सेबना र एलियाकिमको जीवनबाट हेऱ्यौँ। सेबनालाई परमेश्वरले किन खारेज गर्नुभएको र एलियाकिमलाई किन बलियो किल्लाको रूपमा स्थापित गर्नुभयो। प्रभु, आज तपाईँलाई अहङ्कार, घमण्ड अनि गोलमालका कुराहरू, खराब आचरणहरू, भड्काउने कुराहरू, ती कुराहरू तपाईँलाई मन पर्दैन प्रभु। तर तपाईँलाई नम्र भएको मनपर्छ। तपाईँ शुद्धहरूसँग शुद्ध रहनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। ओ हालेलुया प्रभु। अनि जसरी एलियाकिमले आफूलाई शुद्ध राखे, आफ्नो कामको लागि एकदमै जिम्मेवार व्यक्तिको रूपमा उहाँले काम गर्नुभयो भने प्रभु, अनि एलियाकिमलाई तपाईँले उचाल्नु भएको छ, तपाईँले इस्टाब्लिस गर्नुभएको छ, स्थापित गर्नुभएको छ। ओ हालेलुया। एउटा बलियो किल्लाको रूपमा राख्नुभएको छ। यस्तो हेर्दाखेरि त्यो किल्ला एकदमै साधारण टुल मात्रै छ, तर त्यही किल्लामा आज पालहरू अड्डिएका छन्। आज मण्डलीका पालहरू तन्काउनलाई त्यही किल्ला काम लागेको छ प्रभु। अनि मानिसहरूले हेर्ने साधारण कुरा पनि परमेश्वरले शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामी यो वचनबाट सिक्दछौँ। प्रभु, हामीलाई गहिरो गुप्तका कुराहरू तपाईँले सिकाउनु भएको छ अनि त्यो बलियो किल्ला प्रभु येशू ख्रिस्ट स्वयं हुनुहुन्छ अनि हामी तपाईँमा नै भर पर्छौँ। प्रभु, हामी तपाईँबाट नै शक्ति र सामर्थ्य पाउँदछौँ। हामी धन्यवादी छौँ। वचनबाट प्रत्येकले आशिष लिनुभएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। प्रभु, हाम्रो मण्डली परिवारसँग तपाईँ रहनुभएको होस्, हाम्रो पास्टर दाजुहरूसँग तपाईँ रहनुभएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, thank you so much. म बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई हस्तान्तरण गर्दछु। Praise the Lord. Hallelujah. Praise the Lord.